ओम शान्ति। आज 2082 असोज महिनाको 1 गते बुधबार, तदनुसार 17/9/2025 बाप दादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, यादबाट सतप्रधान बन्नुको साथसाथै, यादबाट सतप्रधान बन्नुको साथसाथै पढाइबाट कमाई जम्मा गर्नु छ। पढाइबाट कमाई जम्मा गर्नु छ। पढाइको समयमा बुद्धि यताउता नदौडोस्। पढाइको समयमा बुद्धि यताउता नदौडोस्। बाबा भन्नुहुन्छ, बच्चे याद गर, सतप्रधान बन, पढाइ ध्यानले पढ, बुद्धि यताउता नदौडाऊ, किनकि कमाई जम्मा गर्नु छ। प्रश्नमा, तिमी डबल अहिंसक गुप्त योद्धाहरू, तिमी डबल अहिंसक गुप्त योद्धाहरू को कुन विजय निश्चित छ र किन? उत्तरमा छ, तिमी बच्चाहरू जसले मायामाथि, तिमी बच्चाहरू जसले मायामाथि विजय प्राप्त गर्ने पुरुषार्थ गरिरहेका छौ, जसले मायामाथि विजय प्राप्त गर्ने पुरुषार्थ गरिरहेका छौ, तिम्रो लक्ष्य छ हामीले रावणबाट आफ्नो राज्य लिएरै छोड्छौँ। हामीले रावणबाट आफ्नो राज्य लिएरै छोड्छौँ। यो पनि ड्रामामा युक्ति रचिएको छ। तिम्रो विजय निश्चित छ। यो पनि ड्रामामा युक्ति रचिएको छ। तिम्रो विजय निश्चित छ, किनकि तिम्रो साथमा साक्षात परमपिता परमात्मा हुनुहुन्छ। तिम्रो साथमा साक्षात परमपिता परमात्मा हुनुहुन्छ। तिमीले योगबलबाट विजय प्राप्त गर्छौ। तिमीले योगबलबाट विजय प्राप्त गर्छौ। मनमना भवको महामन्त्रबाट तिमीलाई राज्य भाग्य मिल्छ। मनमना भवको महामन्त्रबाट तिमीलाई राज्य भाग्य मिल्छ। तिमीले आधा कल्प राज्य गर्छौ। स्वभाव भन्नुहुन्छ, बच्चे तिम्रो हैन युद्ध छ मायामाथि, मायालाई जितेर तिमीले आफ्नो लक्ष्य लिन्छौ। यो पनि ड्रामामा निश्चित छ हैन। हाम्रो साथमा हामीलाई पाँच विकार जित्न सिकाउनेवाला हुनुहुन्छ साक्षात परमपिता परमात्मा। उहाँले हामीलाई योग गर्न सिकाउनुहुन्छ, महामन्त्र दिनुहुन्छ मनमना भवको, र पाँच विकारलाई जितेपछि तिमी आधा कल्पसम्म राज्य गर्न सक्छौ। गीतमा छ, मुखडा देखले प्राणी कितना पाप है कितना पुण्य। ओम शान्ति। मिठा प्यारा बच्चाहरू, सामुन्ने बसिरहँदा बुझ्दछौ अवश्य हाम्रो कोही साकार टिचर हुनुहुन्न हैन, हामीलाई पढाउनेवाला कोही शरीरधारी हुनुहुन्न, निराकार शिव बाबा हुनुहुन्छ। हामीलाई पढाउने ज्ञानको सागर बाबा हुनुहुन्छ।
यो त पक्का निश्चय छ। उहाँ हाम्रो बाबा पनि हुनुहुन्छ। पढाउने बेलामा पढाइमा अटेन्सन हुन्छ। विद्यार्थी आफ्नो स्कुलमा बसेका रहेछन् भने टिचरको याद आउँछ, न कि बाबाको, किनकि स्कुलमा बसेका हुन्छन्। तिमीलाई पनि थाहा छ बाबा टिचर पनि हुनुहुन्छ। नामलाई त सामुन्ने छैन नि। ध्यानमा राख्नु छ, हामी आत्मा हौँ, बाबाबाट सुनिरहेका छौँ, हैन। अब लौकिकमा शारीरिक रूपबाट टिचर अलग हुनुभयो, पिता अलग हुनुभयो, गुरु अलग हुनुभयो, तर आत्माको सम्बन्धमा पिता पनि शिव बाबा, शिक्षक पनि शिव बाबा, सद्गुरु पनि शिव बाबा। त्यसैले तिमीले पढ्दै गरेको समयमा शिव बाबालाई टिचरको रूपबाट सम्झ। यो त कहिले हुनु हुँदैन। ध्यानमा राख्नु छ, हामी आत्मा हौँ, बाबाबाट सुनिरहेका छौँ। यो त कहिले हुनु हुँदैन, न सतयुगमा न कलयुगमा हुन्छ, केवल एकै पटक सङ्गममा हुन्छ। तिमीले आफूलाई आत्मा सम्झिन्छौ। हाम्रो बाबा यस समयमा टिचर हुनुहुन्छ, किनकि पढाउनुहुन्छ। दुवै काम गर्नुपर्छ। आत्माले पढ्छ शिव बाबाबाट। हामी आत्माहरूलाई पढाउनुहुन्छ शिव बाबाले, र शिव बाबा निराकार ज्योति स्वरूपले हामी निराकार आत्मालाई हैन पढाइरहनु भएको छ। अब यो पढाइ पनि अदृश्य छ। जसरी भगवान अदृश्य हुनुहुन्छ, भगवानले पढाउने विधि पनि अदृश्य छ। यसलाई आत्मा अनुभवबाट मात्र भेट्न सकिन्छ। यो पनि योग र पढाइ हो। पढ्छ आत्माले, पढाउनुहुन्छ परमात्माले। यसमा अझ धेरै फाइदा छ, किनकि तिमी बाबाको सामुन्ने हुन्छौ। धेरै बच्चाहरू राम्रोसँग यादमा रहन्छन्। कर्मातीत अवस्थामा पुगे भने त्यो पनि मानव पवित्रताको ताकत मिल्छ। अब कति बच्चाहरू राम्रोसँग बाबाको यादमा रहन्छन् र जति बाबाको याद गर्छौँ त्यति पवित्रताको शक्ति हैन हामीमा आइरहेको हुन्छ। तिमीलाई थाहा छ शिव बाबाले हामीलाई पढाउनुहुन्छ। यो तिम्रो योग पनि हो, कमाई पनि हो। बाबालाई याद गर्दा आत्माले धेरै धेरै शक्ति कमाएको हुन्छ, सम्पत्ति कमाएको हुन्छ। हामी बाबाको याद गर्छौँ आफ्नै सम्पत्ति वृद्धि गर्न, हैन, आत्मा शुद्ध बनाउन। यो तिम्रो योग पनि हो, कमाई पनि हो। आत्मालाई नै सतोप्रधान बन्नु छ। तिमी सतोप्रधान पनि बनिरहेका छौ, धन पनि लिइरहेका छौ। आफूलाई आत्मा अवश्य सम्झिनु छ, बुद्धि भाग्नु हुँदैन। अब बुद्धि यताउता भाग्यो भने हैन त्यहाँ कमाई हुँदैन। विशेष ध्यान दिनुपर्ने विषय केमा छ त? मन र बुद्धिमा। मनमा व्यर्थ विचारहरू चल्यो, अनावश्यक विचारहरू चलिरह्यो, बुद्धि यताउता भागिरह्यो, शिव बाबासँग एकाग्र हुन सकेन भने फाइदा पनि हुन सक्दैन, शक्ति पनि हामीले लिन सक्दैनौँ। यदि बुद्धि एकाग्र छ भने फेरि त्यहाँ सारा शक्ति छ, हैन। बुद्धि भाग्नु हुँदैन। यहाँ बस्दा बुद्धिमा यो रहोस्, शिव बाबा पढाउनको लागि टिचर रूपमा जसरी पनि आउनुहुन्छ, उहाँ नै नलेजफुल हुनुहुन्छ, हामीलाई पढाइरहनु भएको छ। बाबुलाई याद गर्नु छ। सुदर्शन चक्रधारी पनि हामी हौँ, हैन। शिव बाबाको याद पनि गर्नु छ अनि सुदर्शन चक्र पनि फिराउनु छ। लाइट हाउस पनि हौँ। एक आँखामा शान्तिधाम, अर्को आँखामा जीवन मुक्ति धाम छ, हैन। जसरी हैन यी दुई आँखाले सारा संसारलाई देख्दछ, त्यस्तै बाबा भन्नुहुन्छ तिम्रो मनमा बुद्धिमा सधैँभरि यो रहोस् कि एक आँखाले शान्तिधाम देखे जस्तै, दोस्रो आँखाले सतयुग देखे जस्तै। निरन्तर आफ्नो दिव्य नेत्रले परमधामलाई पनि देखिराख अनि सतयुगलाई पनि देखिराख। मन बुद्धिको एकाग्रता हैन बाबासँग, भविष्यसँग अनि आफ्नो आत्माको घरसँग रहोस्। यी आँखाको कुरा होइन, आत्माको तेस्रो नेत्र भनिन्छ। अहिले आत्माहरूले सुनिरहेका छन्। शरीर छोडेपछि आत्मामा यी संस्कार हुन्छन्। अहिले तिमीले बाबासँग योग लगाउँछौ। सतयुगदेखि तिमी वियोगी थियौ, अर्थात् बाबासँग योग थिएन।
अब शिव बाबालाई याद गर्न अप्ठ्यारो किन हुन्छ त भन्दा सतयुगदेखिबाट हामी जुटेकै छैनौँ, हैन। सतयुग त्रेता युगमा भगवानको यादको आवश्यकतै भएन। द्वापर युग र कलियुगमा भगवानलाई खोजी मात्रै गर्यौँ तर मिल्न सकेनौँ। जब सङ्गम युगमा मिल्नेको विधि मिल्यो फेरि पनि अप्ठ्यारो लाग्यो, हैन। अब अप्ठ्यारो बाहिरबाट सुन्दा बुझ्दा त लाग्दैन, तर अभ्यास गर्दा अप्ठ्यारो छैन त। घरिघरि मन भाग्यो, बुद्धि भाग्यो, यताउता गइरह्यो, एकाग्र भएन त अप्ठ्यारो भएन त, हैन। किन भयो भन्दा तिमी सतयुगदेखिबाट कलियुगको अन्तसम्म मसँग वियोगी रह्यौ। अब फेरि योगी बन्नेको आदत बसाउन मेहनत लाग्छ। अहिले तिमी योगी बन्छौ बाबा समान। योग सिकाउने ईश्वर हुनुहुन्छ, त्यसैले उहाँलाई योगेश्वर भनिन्छ, योग सिकाउनेवाला ईश्वर, हैन। त्यसैले भगवानलाई भनिन्छ योगेश्वर। तिमी पनि योगेश्वरका बच्चा हौ। उहाँलाई योग लगाउनु छैन, उहाँ हुनुहुन्छ योग सिकाउने परमपिता परमात्मा। तिमी एक एक योगेश्वर योगेश्वरी बन्छौ, फेरि राज राजेश्वरी बन्दछौ। उहाँ हुनुहुन्छ योग सिकाउने ईश्वर। आफै सिक्नुहुन्न, सिकाउनुहुन्छ। शिव बाबाले कसैलाई याद गरिरहनु आवश्यक छैन, तर हामी आत्माहरूलाई शिव बाबाको याद गरिरहनु आवश्यक छ, किनकि हामीले बाबासँग शक्ति लिनु छ। श्रीकृष्णकै आत्माले अन्त्यको जन्ममा योग सिकेर फेरि श्रीकृष्ण भन्दछन्, त्यसैले श्रीकृष्णलाई पनि योगेश्वर भनिदिन्छन्, किनकि उनको आत्माले अहिले सिकिरहेको छ। योगेश्वरबाट योग सिकेर श्रीकृष्ण पद पाउँछ। यिनको नाम फेरि बाबाले ब्रह्मा राख्नु भएको छ। पहिला त लौकिक नाम थियो, फेरि मर्जीवा बनेका छ। अब सतयुगको पहिलो राजकुमार श्रीकृष्णदेखि लिएर सबै देवात्माहरू सङ्गम युगमा शिव बाबाको याद गर्दछन् र आफूलाई फेरि देवात्मा बनाउँदछन्। त्यसमा सबभन्दा पहिला को आयो त? ब्रह्मा बाबा आउनुभयो, हैन। ब्रह्मा मर्जीवा जन्म हो त यसै समयमा उहाँले योग गरी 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 आफूलाई सोह्र कला सम्पूर्ण बनाउनुहुन्छ। आत्मालाई नै बाबाले आत्मालाई नै बाबाको बन्नु छ। बाबाको बन्यौ भने मर्यौ नि। तिमीले पनि बाबाद्वारा योग सिक्छौ। यो संस्कारहरूबाटै तिमी जान्छौ शान्तिधाममा। फेरि प्रारब्धको नयाँ पार्ट इमर्ज हुन्छ। सङ्गम युगमा हामीले राजयोगको अभ्यास गर्छौँ, आत्मामा शक्ति भर्छौँ, केही समयमा परमधाम फर्किन्छौँ अनि सतयुग आएपछि फेरि योग गर्ने संस्कार हुँदैन, राजाईको संस्कार इमर्ज हुन्छ। त्यहाँ यी कुरा याद रहँदैन। हामीले यसरी यसरी पढाइ पढ्यौँ, बाबासँग सम्पत्ति लियौँ अनि आज धनी भयौँ, देवात्मा भयौँ, अब खेल्दैछौँ भन्ने त्यहाँ थाहा हुँदैन। शरीर छुटेपछि के हुन्छ त? आत्मामा संस्कार मात्र जान्छ, बाँकी के कर्म गरेर संस्कार बनेको हो त्यो कर्मको याद हुँदैन। यो सिस्टम हो आत्माको, विचित्रको छैन त। अब अघिल्लो जन्ममा पनि हामीले के कर्म गर्यौँ र आत्मामा संस्कार भरियो भनेर त्यो कर्म याद छैन नि त। संस्कारले स्वतः हामीलाई त्यसैतर्फ धकेल्छ। जस्तो संस्कार छ मानिसहरू त्यस्तै त्यस्तै कर्म गर्न प्रेरित हुन्छन्, उनीहरूलाई तिनै तिनै कुराहरूले छुन्छ। तर पहिलो के कर्म गरेर यो संस्कार बन्यो भन्ने याद हुँदैन। त्यस्तै सङ्गम युगमा पनि हामीले कर्म गर्छौँ, बाबाको याद गर्नेको श्रेष्ठ कर्म, त्यसको प्रारब्ध मात्र हामीले लिएर जान्छौँ, हैन, जो सतयुगमा इमर्ज हुन्छ। यो कुरा अहिले बाबाले सम्झाउनुहुन्छ। अहिले पाठ पुरा हुन्छ, फेरि नयाँ तरिकाले सुरु हुन्छ। जब बाबालाई सङ्कल्प उठ्यो म जाउँ, त्यसपछि बाबा भन्नुहुन्छ म आउँछु र मेरो बाणी चल्न सुरु हुन्छ। त्यहाँ त आत्माहरू शान्तिमा हुन्छन्, फेरि ड्रामा अनुसार यहाँको पाठ सुरु हुन्छ, हैन। आत्माहरू परमधाममा सबै आत्माहरू शान्तिमा रहन्छन्। समय सँगसँगै उनीहरूको पाठ फेरि सुरु हुन्छ। जब धरतीमा आत्मा आएर शरीर लिन्छ, तब त्यो आत्माभित्रको संस्कार अनुसार उसको पाठ सुरु हुन्छ।
आउने त संकल्प उठ्छ, फेरि यहाँ आएर पाठ खेल्नुहुन्छ। तिम्रा आत्माहरूले पनि सुन्दछन्। नम्बरवार पुरुषार्थ अनुसार कल्प पहिला जस्तै दिन प्रतिदिन उन्नति गर्दै जान्छौ। एक दिन तिमीलाई ठूला रोयल हल पनि मिल्नेछ। बाबा साकारमा हुँदा भन्नुहुन्थ्यो, एक दिन तिमीलाई ठुला ठुला राम्रा राम्रा हल मिल्नेछन्, जहाँ धेरै राम्रा राम्रा मानिसहरू बसेर ज्ञान सुन्नेछन्, हैन। बाबा साकारमा हुँदा भन्नुभएको बिस्तारै सबै बच्चाहरूले देख्यौँ पनि, अनुभव गर्यौँ पनि, यज्ञको विस्तार भयो पनि, बच्चाहरूको वृद्धि भयो पनि, भएन त? जसमा ठुला ठुला मानिसहरू पनि आउनेछन्, सबै सँगै बसेर सुन्दछन्। दिन प्रतिदिन धनवान पनि रङ्क हुँदै जान्छन्, हैन। अब यज्ञ स्थापन भयो, यज्ञ विस्तार भयो, अब यज्ञ समाप्तिको तर्फ जाँदैछ। बाबुले भन्नुहुन्छ धेरै धेरै धनी मनुष्यहरू पनि हैन फेरि गरिब बन्न सुरु गर्छन्। गरिब बनेर पेट पिठ्यौमा टाँसिन्छ। यस्ता आपतहरू आउनु छ। बाबुले यो त साकारमा हुँदै भन्नुभएको होइन र? यस्ता आपतहरू आउनु छ। मुसलधारे वर्षा हुन्छ भने सारा खेती आदि पानीमा डुब्छ, हैन। बर्सात पनि एकैचोटि आकाशबाट पानी नै यति धेरै खस्ने कि त्यो जमिन सबै बगाएर लैजाने। अब देखेनौ त? देखिएन त? मुसलधार बर्सात, सबै खेती डुब्यो, सबै बगायो लग्यो, हैन। प्राकृतिक प्रकोप त हुनु नै छ, विनाश हुनु छ। यसलाई भनिन्छ कुदरती आपतहरू। अब यो प्रकृतिले ल्याएको आपतहरूलाई कसैले दोष दिन सक्दैन, हैन। समय सँगसँगै यो संसार परिवर्तन हुनु नै छ भन्नुहुन्छ शिव बाबा। बुद्धिले भन्दछ विनाश हुनु अवश्य छ। त्यतातिरका लागि बमहरू पनि तयार छन्। त्यतातिर भनेको विदेशतर्फ, हैन, विदेशतर्फ बमहरू बनाउने तयारी छ भन्नुहुन्थ्यो बाबाले त्यति बेला। आज त पुराको पुरा तयार छ, उनीहरूले अटो मोडमा राखिदिइसकेछन्। भनेपछि कस्तो खतरा तयारी छ त, छैन? संसार पुरा पुरा तयार अवस्थामा छ। समय आएपछि सबैले आफ्नो आफ्नो कार्य गर्छन् अनि यो दुनियाँ परिवर्तन हुन्छ। प्रकृतिले आफ्नो कार्य गर्छ, आणविक अस्त्र शस्त्रहरूलाई प्रयोग गरिन्छ, आफ्नो कार्य हुन्छ, हैन। अब ती न्युक्लियर बमहरू कस्तो मोडमा राखिदिएछ सबैले, जहाँ बनेका छन् ती विकसित राष्ट्रहरूले, हैन। प्राकृतिक प्रकोप आदि फेरि छन् यहाँको लागि, यताको लागि, भारतवर्षको लागि, यो नेपाल, भारत, पाकिस्तान, श्रीलङ्का, भुटान, हैन, मालदिप्स, यताको क्षेत्रको लागि धेरै ठुलो ठुलो प्राकृतिक प्रकोप हो भने उताको लागि न्युक्लियर बमहरू हो, आणविक अस्त्र शस्त्र, हैन। अब आफ्नो आफ्नो तरिकाले हुन्छ। बाबुले भन्नुहुन्छ प्राकृतिक प्रकोप आदि फेरि छन् यहाँको लागि, यसमा ठुलो हिम्मत चाहिन्छ। त्यो दृश्यलाई हेर्नलाई तिमी भित्रबाट धेरै दरिलो भएको हुनुपर्छ, हिम्मत चाहिन्छ। अङ्गदको पनि उदाहरण छ नि, उनलाई कसैले हल्लाउन सकेन। यो अवस्था पक्का बनाउनु छ, म आत्मा हुँ। अब यही अभ्यासले हो, भित्रबाट दरिलो हुने अभ्यास के हो त? म आत्मा हुँ, म आत्मा अविनाशी छु, म आत्मा परमधाम निवासी हुँ, म अमर छु। यसैको अनुभवमा रहिरहनेलाई डर लाग्दैन, पीडा हुँदैन, दुःख लाग्दैन। उसको बुद्धिमा सृष्टि चक्रको रहस्य घुमेको हुनाले अनौठो लाग्दैन, नौलो लाग्दैन। लाग्छ त? लाग्दैन। अब जसले यो अभ्यास गरेर पक्का भएको छैन उसलाई डर लाग्छ, चिन्ता लाग्छ, के के लाग्छ लाग्छ, निराश हुन्छ, आत्तिन्छ। यो अवस्था पक्का बनाउनु छ, म आत्मा हुँ, शरीरको भान टुट्दै जाओस्। सतयुगमा त जब अटोमेटिकल समय पुरा हुन्छ तब साक्षात्कार हुन्छ। अहिले हामीले यो शरीर छोडेर गएर बच्चा बन्नु छ। एउटा शरीर छोडेर गएर अर्कोमा प्रवेश गर्छन्। सजाय आदि त त्यहाँ केही छैन। दिन प्रतिदिन तिमी नजिक आउँदै जान्छौ। आज दिन बित्यो, भोलिको दिन बित्यो, तिमी हैन परिवर्तनको घडीको नजिक हुन्छौ। यो एक वर्ष बित्यो, अर्को वर्ष बित्यो, अर्को वर्ष बित्यो, बित्दै त जान्छ आफै।
समय त आफ्नै गतिले अगाडि बढ्दै जान्छ। तिमी पनि हैन यो सतयुग स्थापनको नजिक, कलियुग विनाशको नजिक पुग्दै जान्छ। दुइटै हो नि हुने त, कलियुग जाने हो, सतयुग आउने हो। जाने मात्रै त होइन नि त, आउने पनि त हो नि, हैन। बाबु भन्नुहुन्छ ममा जुन पाठ भरिएको छ त्यो खुल्दै जान्छ। बच्चाहरूलाई बताउनुहुन्छ फेरि बाबाको पाठ पुरा हुन्छ भने तिम्रो पनि पुरा हुन्छ। सङ्गम युगमा बाबाले प्रत्यक्ष रूपबाट हामी आत्माहरूलाई पढाउनुहुन्छ। बाबाको पाठ पुरा भयो त हाम्रो पनि पुरा भयो। फेरि तिम्रो सतयुगको पाठ सुरु हुन्छ। अहिले तिमीले आफ्नो राज्य लिनु छ। यो ड्रामा धेरै युक्तिले बनेको छ, धेरै धेरै रहस्यले भरिएको, क्रमिक रूपबाट आफ्नै तरिकाले चल्ने, सेकेन्ड सेकेन्ड फरक भएको यो ड्रामा अद्भुत बनेको छ, धेरै युक्तिले बनेको छ। तिमीले मायामाथि विजय पाउँछौ, यसमा पनि टाइम लाग्छ। अब हामीले ज्ञान सुन्यौँ, बुझ्यौँ हैन, भित्रबाट उमङ्ग जाग्यो, भर्खरै परिवर्तन हुन्छु भन्ने लाग्यो कि लागेन? कुनै कुनै दिन लाग्यो, तर भयो त होइन। अब भर्खरै फरिस्ता बन्नु पर्यो भन्ने जोस आयो कि आएन? आयो, तर बन्यो त बनेन। कति चिजले छेक्यो होइन त। त्यसैले बाबा भन्नुहुन्छ तिमीलाई पनि मायालाई जित्न समय लाग्छ, समय पनि लाग्छ, मेहनत पनि लाग्छ। अब समय सँगसँगै मेहनत गरेन भने कति त हार खान्छन् हैन। उनीहरूले त एकातिर सम्झिन्छन् हामी स्वर्गमा बसेका छौँ, यो सुखधाम बनेको छ। अर्कोतिर फेरि गीतमा पनि भारतवर्षको हालत सुनाउँदछन्। तिमीलाई थाहा छ यी त अझै तमोप्रधान भएका छन्। ड्रामा अनुसार तमोप्रधान पनि जोडले हुँदै जान्छन्। अब यो समयको नियम अनुसार संसारमा अशुद्धिको पर्सेन्टेज बढ्दै जान्छ, बढ्दै जान्छ। यो रोकेर रोकिनेवाला यो पनि छैन। अन्याय, अत्याचार, भ्रष्टाचार, पापाचार, लडाइँ झगडा, मारकाट, युद्ध द्वन्द्व बढ्दै जान्छ। अब बढ्दै गएर अति हुन्छ, तब त अन्त हुन्छ हैन। यो समय सँगसँगै यो ड्रामा अनुसार तमोप्रधान पनि जोडले बन्दै जान्छन् भन्नुहुन्छ बा हैन। चारित्रिक पतन हुँदै जान्छ, मूल्यहरू नष्ट हुँदै जान्छन् मानव जीवनबाट, भइ त रहेछ नि। केही वर्षभन्दा यताको अवस्था हेर्नु कति बिग्रिएको छ हैन। तिमी अब सतोप्रधान बनिरहेका छौ, अब नजिक आउँदै गइरहेका छौ। अन्तिममा विजय त तिम्रो हुनु नै छ। हाहाकार पछि फेरि जय जयकार हुन्छ। घिउका नदीहरू बग्नेछन्, त्यहाँ घिउ आदि किन्नु पर्दैन। सतयुगको महिमा घिउका दुधका नदी बग्छन् भनिन्छ। अब घिउ दुधको नदी नै बग्ने त होइन, पानीकै नदी बग्ने हो। तर त्यहाँ सबै कुरा प्रशस्त हुन्छ। पानी पनि त्यति नै ताकतिलो हुन्छ घिउ दुध खाए जस्तै हैन। बाबुले भन्नुहुन्छ त्यहाँ घिउ किन्नै पर्दैन, सबैका आफ्नै फर्स्ट क्लास गाईहरू हुन्छन् हैन। अब सतयुगमा गाई हुन्छन्, त्यही भएर कलियुगको अन्तसम्म पनि गाईलाई पूजा गरिन्छ नि। तिमी कति उच्च बन्दछौ तिमीलाई थाहा छ। विश्वको इतिहास भूगोल फेरि दोहोरिन्छ। बाबा आएर विश्वको इतिहास रिपिट गर्नुहुन्छ। त्यसैले बाबाले भन्नुभयो यो पनि लेखिदेऊ, विश्वको इतिहास भूगोल कसरी दोहोरिन्छ आएर बुझ। जो बुद्धिमान हुन्छ उसले भन्दछ अहिले कलियुग हो भने अवश्य सतयुग दोहोरिन्छ। जसरी रात पुरा भएर दिन सुरु हुन्छ, त्यस्तै कलियुग पुरा हुन्छ, सतयुग सुरु हुन्छ। यो त समय चक्र हो, यो त रोकिँदैन हैन। कसैले त भन्दछन् सृष्टिको चक्र लाखौं वर्षको हो, अहिले कसरी दोहोरिन्छ? यहाँ सूर्यवंशी चन्द्रवंशीको इतिहास त छैन, अन्त्यसम्म यो चक्र कसरी दोहोरिन्छ त्यो पनि जान्दैनन्। यिनीहरूको राज्य फेरि कहिले हुन्छ? राम राज्यलाई जान्दैनन्। अहिले तिम्रो साथमा बाबा हुनुहुन्छ। यति बेला हामी आत्माहरूको साथमा भगवान हुनुहुन्छ र उहाँ शिक्षक बनेर पढाइरहनु भएको छ। जतातिर साक्षात् परमपिता परमात्मा बाबा हुनुहुन्छ उसको विजय अवश्य हुनेछ। अब महाभारतमा देखाइयो कौरव पाण्डव यादव तीन पक्ष।
पाण्डवको साथमा श्रीकृष्णलाई देखाइएको छ अनि उनीहरूकै जित भएको देखाइएको छ। श्री बाबा भन्नुहुन्छ यति बेला म तिम्रो साथमा छु हैन, र लास्टमा तिम्रो जित हुनु छ। तर बाबाको श्रीमतमा चल्ने बच्चाहरूको जित हुनु छ। बाबाको आज्ञा अनुसार नचल्नेको हुँदैन। फेरि बाबाले कुनै हिंसा कहाँ गराउनुहुन्छ र? कसैलाई मार्नु हिंसा हो नि। भगवानले त अहिंसक रूपबाट नयाँ संसार बनाउँदै हुनुहुन्छ, कसैलाई मार्नु त हिंसा हो नि। सबैभन्दा ठुलो हिंसा हो काम कटारी चलाउनु। अब देवता बन्ने आत्माहरूको लागि सबभन्दा ठुलो विकार हिंसा हो, पाप हो, काम विकारमा जानु। देवता बन्ने आत्माको लागि सबभन्दा नराम्रो कर्म हो विकारमा जानु। त्यसले के हुन्छ त भन्दा बुद्धि मलिन हुन्छ, बुद्धि अशुद्ध हुन्छ। त्यो अशुद्ध बुद्धिले भगवानले भनेको कुरा बुझ्नै सक्दैन। पहिला बुझेको रहेछ भने पनि अब उल्टो हुन्छ। त्यसैले केही वर्ष पवित्रतालाई पालन गर्यो अनि अशुद्ध बन्यो भने त्यसले बाबालाई याद गर्न सक्दैन, सिद्धि हो, जिरो भयो हैन। त्यसैले तिम्रो लागि सबभन्दा ठुलो हिंसा हो काम कटारी चलाउनु। अहिले तिमी डबल अहिंसक बनिरहेका छौ। त्यहाँ हुन्छ नै अहिंसा परम देवी देवता धर्म। त्यहाँ न लड्छन् न विकारमा जान्छन्। सतयुगमा हुन्छ हैन अहिंसा परम देवी देवता धर्म। उनीहरू निर्विकार हुन्छन्, आपसमा लडाइँ झगडा पनि गर्दैनन्, विकारी कर्म पनि गर्दैनन्। अहिले तिम्रो हो योगबल, तर यसलाई नबुझ्नाले शास्त्रहरूमा असुर र देवताहरूको लडाइँ लेखिदिएका छन्। अहिंसालाई कसैले जान्दैनन्, अहिंसाको हैन बाटोलाई कसैले पनि जान्दैनन्। शास्त्रमा नि हिंसै गरेको देखाउँछन्, लडेकै झगडा गरेकै काटमार गरेकै देखाउँछन् भन्नुहुन्छ शिव बाबा। हैन। वास्तवमा देवता र दानव त अहिंसक युद्ध भएको हो नि। कसरी त भन्दा आत्माभित्रको अशुद्धिलाई शिव बाबाको यादले जितेको हो नि त। त्यो त अहिंसक युद्ध हो, तर देखाइयो हिंसक युद्ध। यो तिमीले नै जान्दछौ, तिमी हौ गुप्त योद्धाहरू, गुप्त तर धेरै परिचित। तिमीलाई कसैले योद्धा सम्झिन्छन्? सम्झिन्छन् त? सम्झिँदैनन्। तर हामी को हौँ? योद्धा हौँ। कोसँग लड्दैछौँ? आफैभित्रको अशुद्धिसँग। तिमीद्वारा सबैलाई मनमना भवको सन्देश मिल्छ। यो हो महामन्त्र। मानिसहरूले यी कुराहरूलाई बुझ्दैनन्। सतयुग त्रेतामा यो हुँदैन। मन्त्रबाट तिमीले राज्य भाग्य पायौ, फेरि दरकार हुँदैन। तिमीलाई थाहा छ हामीले कसरी चक्कर लगाएर आएका छौँ। अहिले फेरि बाबाले महामन्त्र दिनुहुन्छ, फेरि आधा कल्प राज्य गर्छौँ। अब तिमीले दैवी गुण धारण गर्नु र गराउनु छ। बाबाले राय दिनुहुन्छ। आफ्नो चार्ट राख्नाले धेरै मजा आउँछ। अब हामी जति उन्नति गर्छौँ त्यति भित्रबाट आनन्द आउँछ। तर उन्नति गर्नेको आधार के हो त? आफ्नो दिनचर्यालाई ध्यान दिनु, चार्ट राख्नु। आज म कति बजे उठेँ? चार्टमा सबभन्दा पहिला के आउँछ त? उठेको समय। कति बजे म उठेँ, उठेर कति समय बाबालाई याद गरेँ, त्यसपछि हैन उठ्नु, उठेर बाबालाई याद गर्नु, स्नान गर्नु अनि मुरली क्लास गर्नु। बाबाको मुरली सुन्दा मैले कति समय मन बुद्धिलाई एकाग्र गरेँ, यो त्यहाँ लेखिन्छ नि। मुरली सुन्दा सुनाउँदा मन बुद्धिको एकाग्रता भयो कि भएन, यो हेर, बल्ल उन्नति हुन्छ। सुन्यो बिर्सियो, उन्नति भयो त। अब मुरली क्लास पुरा भयो, अब हामी आफ्नो आफ्नो घरतिर गयौँ, आफ्नो कर्म क्षेत्रमा। बाबुको यादमा कर्म गरेँ कि गरिनँ? खाना बनाउने बेलामा बाबुको याद भयो कि भएन? खाना खाने समयमा बाबुको याद भयो कि भएन? ट्राफिक कन्ट्रोल भयो कि भएन? दिनभरि कति पुण्य भयो, कति पाप भयो? बेलुका हैन नुमासामको योग भयो कि भएन? भयो कति भयो? यसरी लेख्ने गर, यसरी उन्नति हुन्छ। जब उन्नति हुन्छ तब त तिमीलाई पनि हिम्मत बढ्छ। लेख्दै लेख्दैन, वास्ता गर्दैन, मतलब गर्दैन, सुन्छ बिर्सिन्छ, उन्नति हुन्छ त जहाँको त्यहीँ।
अनि त्यो उन्नति नहुनेले, सम्पत्ति नै नकमाउनेलाई भित्र नसा हुन्छ त, सम्पत्ति कमाउनेलाई पो नसा हुन्छ त, हैन। अब यहाँ त अविनाशी आत्माको सम्पत्तिको कुरा छ। भित्र आत्माले शक्ति बढाएको बढाइ गरेछ भने उसलाई आनन्द आउँछ, नसा हुन्छ, अँ मैले यति गरेँ भन्ने सन्तोष हुन्छ। गर्दै गर्दैन त उसलाई सन्तुष्टि पनि हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ आफ्नो चार्ट राख, आफ्नो दिनचर्यालाई धेरै ध्यान देऊ, लेख्ने गर, हेर्ने गर अनि सुधार्ने गर। रजिस्टरमा गुड बेटर बेस्ट हुन्छन् नि, आफै पनि फिल गर्छन्। कसैले राम्रो पढ्छन्, कसैको अटेन्सन भएन भने फेल हुन्छन्। अब विद्यार्थीहरू पनि थरी थरीका हुन्छन्, कोही फर्स्ट हुन्छ, कोही फेल हुन्छ। फर्स्ट हुने विद्यार्थीले अवश्य राम्रोसँग पढेको थियो, फेल हुनेले राम्रोसँग पढेको थिएन। त्यस्तै यहाँ पनि कोही फर्स्ट हुन्छन्, कोही फेल हुन्छन्। यो फेरि हो बेहदको पढाइ। बाबा टिचर पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ, सँगसँगै चल्छ। यी एउटै बाबा हुनुहुन्छ जसले भन्नुहुन्छ मर्जी बाबा न, तिमीले आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। बाबा भन्नुहुन्छ म तिम्रो बाबा हुँ, ब्रह्माद्वारा राज्य दिन्छु। यी भए बीचका दलाल। हाम्रो सिधा सम्बन्ध छ शिव बाबासँग, तर बीचमा माध्यम हुनुहुन्छ ब्रह्मा बाबा, हैन। यी भए बीचका दलाल, यिनीसँग योग लगाउनु छैन। हामीले योग गर्दा ब्रह्मा बाबालाई सम्झिनु छैन, बस सुरुवातमा आधार लिनु छ अनि निराकार ज्योतिमै अडिनु छ। अहिले तिम्रो बुद्धि लागेको छ ती आफ्ना पतिहरूका पति शिव साजनसँग, यिनीद्वारा उहाँले तिमीलाई आफ्नो बनाउनुहुन्छ भन्नुहुन्छ। आफूलाई आत्मा सम्झेर मलाई याद गर, हैन। हामीले निरन्तर कर्म गर्दा आत्मा सम्झेर गर्यो भने त्यो आत्मा अनुभूति भयो, ठिक भयो। अब आत्मा बिर्स्यो, शरीरको अभिमानमा कर्म गर्यो भने त्यो उल्टो भयो। बाबाले हामीलाई सुल्टो बन भन्नुहुन्छ सधैँभरि, हैन। यो शरीरको द्वारा कर्म गर्ने तिमी ज्योति स्वरूप अविनाशी आत्मा हौ। भिरकुटीको बीचमा बसेर यो पुरै शरीरलाई चलाएका छौ। आफूलाई त्यसरी नै ज्योति स्वरूप आत्मा सम्झी सम्झी कर्म गर। त्यसो गर्दा शिव बाबाको याद स्वतः हुन्छ। हामी आत्माले पाठ पुरा गर्यौं, अब बाबाको पासमा जानु छ घर। अहिले त सारा सृष्टि तमो प्रधान छ, पाँच तत्त्व पनि तमो प्रधान छन्। त्यहाँ सबै कुरा नयाँ हुन्छ। यहाँ त हेर, हिरा ज्वारत आदि केही पनि छैनन्। सतयुगमा फेरि कहाँबाट आउँछन्? खानीहरू जो अहिले खाली भएका छन् ती सबै फेरि अहिले भरपुर हुन्छन्। खानीहरूबाट खनेर ल्याउँछन्। विचार गर, सबै नयाँ चिजहरू हुन्छन् नि। अब अहिले त सुन हिरा मोती एकदम खाली भइसक्यो, तर सतयुगमा फेरि ती सबै खानीहरू भरिन्छन् भन्नुहुन्छ बाबा। लाइट आदि पनि मानव नेचुरल हुन्छ। अब घरको भित्तामा हिरा जोडिएको छ भने थोरै प्रकाशले पनि त्यो हिरा चम्किन्छ अनि आफै त्यो प्रकाशित हुन्छ भन्नुहुन्छ बाबा। साइन्सबाट यहाँ सिक्छन्। अब बाबाले विज्ञानलाई पनि सम्झिनुभयो। जति पनि वैज्ञानिकहरू छन् अहिले, उनीहरूले नयाँ नयाँ टेक्नोलोजीको विकास गर्छन्, प्रविधिको विकास गर्छन्, उनीहरूले सिक्छन् यति बेला। अनि सतयुगमा उनीहरूको सिप काममा आउँछ भन्नुहुन्छ बाबा। सतयुग भनेको सम्पूर्ण सत्यप्रधान विज्ञान, रिफाइन विज्ञान, रिफाइन आत्मा। आत्मा पनि कस्तो? एकदमै शुद्ध। प्रकृति पनि कस्तो? अति शुद्ध। आत्मा शुद्ध, प्रकृति शुद्ध, विज्ञान पनि शुद्ध। त्यो सबै शुद्धताले बनेको संसार, जसलाई भनिन्छ सतयुग, जसलाई स्वर्ग भनिन्छ, हैन। त्यहाँ विज्ञान हुन्छ तर एकदम रिफाइन हुन्छ भन्नुहुन्छ बाबा। विज्ञान आफ्नो तरिकाले रिफाइन हुन्छ, प्रकृति आफ्नो तरिकाले रिफाइन हुन्छ, तर आत्मा त, हामी आत्मा त आफ्नै मेहनतले हुन परेन त, किनकि सतयुग आउँदैछ। सतयुग आउनुभन्दा पहिला कलियुग जाँदैछ, दुइटै छ। कलियुग जान्छ भने सतयुग आउँछ भने, तर आउनेवाला सत्यको लागि तयारी हुनु परेन त, हैन। त्यहाँ यो पनि काममा आउँछ। हेलिकप्टर तयार हुन्छन्, बटन दबायो अनि चल्यो। अहिले त पेट्रोलले चल्छ, रिफाइन पेट्रोलले हेलिकप्टर जहाजहरू चल्छन् नि, प्लेनहरू। तर सतयुगमा चल्ने हेलिकप्टरहरूलाई पेट्रोल चाहिँदैन, सङ्कल्पबाट। जसरी सेन्सर लाइटहरू चल्छन् नि, अहिले यतिसम्म बनिसकेछ त। अब बिस्तारै सङ्कल्पबाट चल्ने साधन बन्छ भन्नुहुन्छ बाबा, हैन। सङ्कल्प गर्यो, जसलाई पुष्प विमान भनिन्छ हैन, अहिले हेलिकप्टर प्लेन भने जस्तै सङ्कल्प गर्यो, बस्यो, गयो, बस। त्यो कहिले एक्सिडेन्ट हुँदैन भन्नुहुन्छ बाबा। त्यहाँ एक्सिडेन्ट हुँदैन, यहाँ हुन्छ तर सतयुगमा हुँदैन भन्नुहुन्छ। कुनै तकलिफ हुँदैन, त्यहाँ सबै सम्पूर्ण सुरक्षित हुन्छन्। कहिले मेसिन आदि बिग्रन सक्दैन। यहाँ त एक एक चिज बिग्रिन्छ। बाबा भन्छ सतयुगमा त दुःख हुनु छैन नि त, त्यसैले मेसिन पनि बिग्रिँदैन भन्नुहुन्छ। घरमा बसेर सेकेन्डमा स्कुलमा वा घुमफिर गर्न पुग्छन्। प्रजाको लागि फेरि उनीहरूभन्दा साधारण हुन्छन्। तिम्रो लागि त्यहाँ सबै सुख हुन्छ, अकालमा मृत्यु हुन सक्दैन। त्यसैले तिमी बच्चाहरूले कति अटेन्सन दिनुपर्छ। अब त्यस्तो सतयुग त आउँछ, समय सँगसँगै आउँछ, तर त्यहाँ गएर जन्म लिनलाई तिमी कति योग्य बन्नु पर्यो। आफूलाई योग्य बनाउन हैन तिमीले आफैलाई कति ध्यान दिनु पर्यो भन्नुहुन्छ। अब त्यति ध्यान दिन्छौँ त हामीहरूले? म सतयुग देवात्मा बन्नको लागि यसरी शुद्धतालाई अपनाउनु छ, सङ्कल्पलाई, समयलाई, एक एक कर्ममा ध्यान दिनु छ भनेर ध्यान पुग्छ? पुग्छ? हो, त्यहीँ छ कमी, कमजोरी त त्यहाँ छ नि त। अब आफूलाई योग्य नबनाएसम्म जान पाउँदैनौ हैन। अब योग्य बनाउनलाई आफैले हो, आफूलाई बनाउने आफैले हो, अरूले बनाइदिने हुँदैन। आफूले आफैलाई बनाउने कार्यमा ध्यान पुर्याउनु पर्यो। मायाको पनि धेरै जोड छ। यो हो मायाको अन्तिम भप्का हैन। जस्तो रावणको राज्यमा पनि सबै कुरा थियो भनेर व्याख्या गरिन्छ त, तर राज्य थियो रावणको। त्यस्तै अहिले कलियुगमा पनि कति सुख सुविधाको साधन छ। बाबा भन्नुहुन्छ यो क्षणिक भप्का, यसमा नझुक्किनु, यो धेरै दिन टिक्दैन भन्नुहुन्छ। तर धेरै बच्चाहरू यसमा झुक्किन्छन्, होइन अहिले यस्तो सुख छ कहाँ छोड्नु भन्छ। तिम्रो यो अहिलेको सुख त क्षणिक मात्रै हो बच्चे, हाल दिनपछि दुःख छ, एकैछिनमा दुःख छ हैन। अकालमा मृत्यु हुन सक्दैन। त्यसैले तिमी बच्चाले कति अटेन्सन दिनुपर्छ। मायाको पनि धेरै जोड छ। यो हो मायाको अन्तिम भप्का। लडाईँमा हेर कति मर्छन्, लडाईँ बन्द हुँदै हुँदैन। कहाँ यति सारा दुनियाँ, कहाँ केवल एउटै स्वर्ग हुन्छ, त्यहाँ यस्तो कहाँ भन्दछन् र गङ्गा पतित पावनी हुन्, त्यहाँ भक्ति मार्गको कुनै कुरा नै हुँदैन। यहाँ गङ्गामा हेर सारा सहरको फोहोर फालिदिन्छन्, मुम्बईको सारा फोहोर सागरमा बग्छ। भक्तिमा तिमीले ठुला ठुला मन्दिर बनाउँछौ, हिरा ज्वारतको सुख त मिल्छ नि, पाउने हिस्सा सुख हुन्छ, बाँकी क्वार्टर हुन्छ दुःख। आधा आधा भयो भने त मजा आउँदैन। अब द्वापर युगमा पनि धेरै सुख थोरै दुःख हुन्छ। अब धेरै दुःखको समय भनेको यो कलियुग मात्रै हो। भक्ति मार्गमा पनि तिमी धेरै सुखी हुन्छौ, पछि मन्दिर आदिलाई आएर लुट्छन्। सतयुगमा तिमी कति धनवान थियौ, त्यसैले तिमी बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। लक्ष्य उद्देश्य त सामुन्ने खडा छ, बाबा मम्माको त निश्चित छ, गाइन्छ खुसी जस्तो खुराक छैन। यदि भित्रबाट खुसी छ भने त्योभन्दा ठुलो अर्को कुनै पौष्टिक तत्त्व छैन। सबभन्दा धेरै शरीरलाई निरोगी बनाउन, फुर्तिलो बनाउन हैन, खुसी सबभन्दा ठुलो पौष्टिक तत्त्व। अब खुसी जन्मिने त मनबाट, मनमा दुःख छ भने त्योभन्दा बढी दुःख अरू केही पनि छैन। दुःख जस्तो हैन, चिन्ता जस्तो दुःख छैन, खुसी जस्तो खुराक छैन अरे क्या। खुसी सबभन्दा ठुलो पौष्टिक तत्त्व हो। पीडा, दुःख, चिन्ता सबभन्दा ठुलो के हो त? अभाग हो नि त हैन। योगबाट आयु बढ्छ। अहिले आत्मालाई स्वको दर्शन भएको छ। हामीले 84 को चक्कर लगाउँछौँ, यही पाठ खेल्छौँ। आत्मालाई यति बेला स्वको दर्शन भएको छ।
हामीले 84 जन्मको चक्कर लगाउँछौँ र यहीँ पाठ खेल्छौँ। सबै आत्मा कलाकार तल आए भने बाबाले सबैलाई लैजानुहुन्छ। शिवको बरियात भनिन्छ नि, यो सबै तिमीलाई थाहा छ नम्बरवार पुरुषार्थ अनुसार। जति तिमी यादमा रहन्छौ त्यति खुसीमा रहन्छौ। बाबाको यादमा रहन सक्यौ भने खुसी हुन सक्छौ। बाबाको याद छैन भने त संसारको हावाले छोइहाल्छ, कहिले खुसी कहिले दुखी, भर्खरै हाँस्यो भर्खरै रोयो। दिन प्रतिदिन फिल गर्दै जान्छौ, किनकि सिकाउने त ती बाबा हुनुहुन्छ नि, यिनले पनि सिकाइरहन्छन्। यिनीलाई सोध्ने दरकार हुँदैन, सोध्ने तिमीले नै हौ, यिनले त सुन्छन् नै। बाबाले जवाब दिनुहुन्छ र यिनले पनि सुन्दछन्। यिनको गतिविधि कति आश्चर्यजनक छ। यिनी पनि यादमा रहन्छन्, फेरि बच्चाहरूलाई वर्णन गरेर सुनाउँछन्। ब्रह्मा बाबाले पनि शिव बाबालाई याद गर्नेको धेरै मेहनत गर्नुहुन्छ, अभ्यास गर्नुहुन्छ अनि आफ्नो अनुभव हामीहरूलाई सुनाउनुहुन्छ। बाबुले मलाई खुवाउनुहुन्छ, मैले उहाँलाई आफ्नो रथ दिन्छु, सवारी गर्नुहुन्छ भने किन खुवाउनुहुन्न? हैन, मैले आफ्नो शरीर शिव बाबालाई दिएँ, अब बाबाले त मलाई खिलाउने पिलाउने त गरिहाल्नुहुन्छ नि, म उहाँको रथ हुँ त भन्नुभयो। यो मानव अश्व हो। शिव बाबाको रथ हुँ, यो ख्याल हुँदा पनि शिव बाबाको याद हुन्छ। यादबाटै फाइदा छ। भण्डारामा भोजन बनाउँदा पनि सम्झ, हामीले शिव बाबाका बच्चाहरूको लागि भोजन बनाउँछौँ। अब भण्डारामा किचनमा खाना बनाउँदा यो सम्झ, यी सबै आत्माहरू भगवानका बच्चा हुन्, यी आत्माहरूलाई खिलाउनलाई मैले भोजन बनाएको छु भनेर बनाऊ। बाबाको यादमा बनाऊ, बाबाको यादमा खाऊ भन्नुहुन्छ बाबा। अब बाबालाई बिर्सियो, खाना बनायो, बाबालाई बिर्सेरै खाना खायो, अब त्यसले आत्मालाई केही पनि सपोर्ट गरेन। शरीर त चल्यो तर मन बुद्धिलाई त्यो खानाले सहयोग गरेन, बरु बिगार्यो। किनकि खाना कस्तो थियो, खाने चिज कस्तो थियो, हैन। त्यसैले जहिले पनि खाना बनाउँदा बाबालाई याद गर, खाँदा पनि शिव बाबाको यादमै खाऊ। आफै पनि शिव बाबाका बच्चा हौँ भने यसरी याद गर्नाले पनि फाइदा नै छ। सबैभन्दा धेरै राम्रो पद उनलाई मिल्छ जसले यादमा रहेर कर्मातीत अवस्था प्राप्त गर्छन् र सेवा पनि गर्छन्। यी बाबाले पनि धेरै सेवा गर्छन् नि, यिनको बेहदको सेवा छ, तिमीले हदको सेवा गर्छौ, सेवाबाटै यिनलाई पनि पद मिल्छ। शिव बाबा भन्नुहुन्छ यसरी यसरी गर। सबै सिकाउने त कसले हो? शिव बाबाले हो। हामीलाई सारा दिनभर कसरी कर्म गर्ने भनेर कसले सिकाइरहेछ? शिव बाबाले, भगवानले सिकाइरहनु भएको छ। यो मानिसले सिकाउनु भएको त होइन, हैन। यसरी यसरी गर भनेर पुरा श्रीमत दिनुहुन्छ शिव बाबाले। यिनलाई पनि राय दिनुहुन्छ। ब्रह्मा बाबालाई पनि सिकाउने सम्झाउने को हुनुहुन्थ्यो? शिव बाबा, हैन। ब्रह्मा बाबा सहित सबै ब्राह्मणहरूलाई शिव बाबा शिक्षक बनेर हर कर्म गर्ने तरिका सिकाउनुहुन्छ। तुफान त बच्चाहरूलाई आउँछन्। अब तिमी राम्रो बन्न खोज्दा तिमीलाई अप्ठ्यारो त हुन्छ, तर जति अप्ठ्यारो भए पनि हार नमान। यादबाट बाहेक कर्म इन्द्रियहरू वशमा हुन मुस्किल छ। अब शिव बाबाको याद छ भने कर्म इन्द्रिय शान्त हुन्छ, नत्र गाह्रो हुन्छ। यादबाटै बेडा पार हुनु छ, यो कुरा शिव बाबाले भन्नुहुन्छ वा ब्रह्म बाबाले भन्नुहुन्छ, यो बुझ्न पनि मुस्किल हुन्छ। यसमा धेरै महीन बुद्धि चाहिन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, यस समयमा पुरा पुरा मर्जीवा बन्नु छ। यस समयमा पुरा पुरा मर्जीवा बन्नु छ। पढाइ राम्रोसँग पढ्नु छ। पढाइ राम्रोसँग पढ्नु छ। आफ्नो चार्ट वा रजिस्टर राख्नु छ। आफ्नो चार्ट वा रजिस्टर राख्नु छ। यादमा रहेर आफ्नो कर्मातीत अवस्था बनाउनु छ।
अब शिव बाबुको याद गरिरहँदा हाम्रा सबै कर्म इन्द्रियहरू शान्त शीतल हुन्छन्। अब बाबुको याद भएन भने कर्म इन्द्रिय चञ्चल हुन्छ अनि धोका खान्छ, हैन। अब आँखाले देख्यो, मनले के सोच्यो, लोभ लाग्यो, ईर्ष्या भयो, द्वेष भयो, रिस उठ्यो, हैन। कानले के कुरा सुन्यो, मन दुख्यो, अब फेरि मुखबाट नराम्रो शब्द बोलिदियो, आफै फस्यो, कर्मेन्द्रिय चञ्चल भएन त। जिब्रोले के गर्यो, यो खान्छु यो खान्छु भन्यो, भनेन। तर बाबुको याद छ भने सबै कर्मेन्द्रिय शीतल हुन्छन्, एकदम शान्त हुन्छ, अनि हामीले पाँच विकारलाई जित्न सक्छौँ। बाबुको याद गरेको छैन, ध्यान दिएको छैन आफैलाई भने उसको चञ्चलता खतम भएको हुँदैन अनि धोका खाइरह हुन्छ। जति गरे नि हुँदैन भन्छ कि, जति गरे नि नहुने होइन, त्यो मिलाएर नगरेपछि त्यस्तो हुने हो। मिलाएर गऱ्यो भने सबै ठिक हुन्छ। दोस्रो पोइन्टमा अन्तिम विनाशको दृश्य हेर्नको लागि हिम्मतवान बन्नु छ। अन्तिम समयको दृश्य हेर्न एकदम बलियो बन है, नत्र एउटा घटना देखेर आफै बेहोस भयो भने सक्यो, हैन। अन्तिम दृश्य हेर्नलाई एकदम दरिलो बन भित्रबाट भन्नुहुन्छ, नष्ट मुवा बन्नुपर्छ, नत्र सकिन्न। अन्तिम विनाशको दृश्य हेर्नको लागि हिम्मतवान बन्नु छ। म आत्मा हुँ, म आत्मा हुँ, यो अभ्यासबाट शरीरको भान टुट्दै जाओस्। म आत्मा हुँ, यो अभ्यासबाट शरीरको भान टुट्दै जाओस्। आजको वरदानमा देहभानको त्याग गरेर निर्क्रोधी बन्ने निर्माण चित्त भव। देहभानको त्याग गरेर निर्क्रोधी बन्ने निर्माण चित्त भव। विस्तारमा, जो बच्चाहरूले देहभानको त्याग गर्छन् उनीहरूलाई कहिले पनि क्रोध आउन सक्दैन, किनकि क्रोध आउने दुई कारण हुन्छन्। एक, जब कसैले झुटो कुरा भनेमा र दोस्रो, जब कसैले ग्लानि गरेमा। यिनै दुई कुराले क्रोधलाई जन्म दिन्छ। यस्तो परिस्थितिमा निर्माण चित्तको वरदानद्वारा अपकारीमाथि पनि उपकार गर, गाली गर्नेलाई अङ्कमाल गर, निन्दा गर्नेलाई सच्चा मित्र मान, तब भनिन्छ कमाल। कसैले निन्दा गर्यो, इन्सल्ट गर्यो भने रिस उठ्यो, कसैले झुटो झुटो बोल्यो त्यही अनुसार धोका दिएर व्यवहार गर्यो भने रिस उठ्यो कि उठेन? हो। अब बाबा भन्नुहुन्छ तिमीलाई धोका दिने मानिस नि हुन्छन्, तिमीलाई निन्दा गर्ने पनि हुन्छन्, हैन। कसैले मलाई केही पनि नभन्नुन्, म सधैँ शान्त रहन्छु भनेर मिल्दैन, यो कलियुग हो। तिमीलाई निन्दा गर्ने छ, धोका दिने छ, गाली गर्ने छ भने त्यसलाई मित्र मान, हैन। अब तिमीलाई तिम्रो अगाडि झुटो बोल्ने छ, धोका दिएको छ भने तिमी निर्माण चित्त बन, देही अभिमानी बन, अनि तिमीले जित्न सक्छौ भन्नुहुन्छ शिव बाबा। किनकि कलियुगी वातावरणमा त अशुद्धि त छ। अब धेरै व्यक्तिहरूसँग कार्य व्यवहार गर्दा के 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 आइ त लाग्छ, लाग्दैन त? यस्तो परिवर्तन देखायो भने विश्वको अगाडि प्रसिद्ध हुन्छौ, बल्ल तिमी ठिक भयौ। आफै फेरिएनौ भने तिमी प्रसिद्ध हुँदैनौ भन्नुहुन्छ बाबा। स्लोगन, मौजको अनुभव गर्नको लागि, मौजको अनुभव गर्नको लागि मायाको अधीनतालाई छोडेर स्वतन्त्र बन। आत्मा जति विकारहरूलाई छोडेर, मायाको अधीनतालाई छोडेर स्वतन्त्र बन्दछ, त्यति ऊ मौजमा रहन्छ, मस्तीमा रहन्छ। अब पाँच विकारको अधीनता छ भने मस्तमा रहन सक्दैन। फसेको, बाँधिएको, जेलमा बसेको कहिले पनि मस्त रहन सक्दैन, हैन। अब पाँच विकारको जेलमा छ, पाँच विकारको अधीनतामा छ भने ऊ दुखी हुन्छ। यदि स्वतन्त्र छौ भने तिमी मौजमा छौ। अव्यक्त इसारामा अब लगनको अग्निलाई प्रज्वलित गरेर योगलाई ज्वाला रूप बनाऊ। अहिले ज्वालामुखी बनेर आसुरी संस्कार, आसुरी स्वभाव सबै कुरा भस्म गर। जसरी देवीहरूको यादगारमा देखाउँछन्, ज्वालाबाट असुरहरूको संहार गरिन्। असुर कुनै व्यक्ति होइन, तर आसुरी शक्तिलाई खतम गरिन्। यो अहिले तिम्रो ज्वाला स्वरूप स्थितिको यादगार हो। अब यस्तो योगको ज्वाला प्रज्वलित गर जसमा यो कलियुगी संसार जलेर भस्म हुन्छ।
बाबा भन्नुहुन्छ योगको ज्वाला बाल, जसमा यो कलियुगी संसार पनि जाओस्, सतयुग आओस्, हैन, र तिम्रा जति पनि आसुरी संस्कारहरू छन् ती पनि भस्म हुन्। त्यसको लागि योगलाई ज्वाला जस्तै बनाऊ। मुख्य सारमा थियो मिठे बच्चे, यादबाट सतप्रधान बन्नुको साथसाथै पढाइबाट कमाई जम्मा गर्नु छ। पढाइको समयमा बुद्धि यताउता नदौडोस्। बच्चाहरू पढ्न त बसे, बुद्धि कता कता घुमाइरहे, अडिँदै अडिएन बुद्धि। बाबाले के गर्नुहुन्छ, बुद्धि अड्याएर सुन, पढ, आत्मिक अवस्थामा सुन, आत्माको अनुभव गर्दै गर्दै शिव बाबाबाट सुन, बल्ल तिम्रो बुद्धिमा बस्छ। बुद्धि यताउता नदौडाऊ, कमाई जम्मा गर, पढाइमा ध्यान देऊ, तिमीलाई सतप्रधान बन्न छ भनेर बाबाले सम्झाउनु भयो। अच्छा, सोह्र रात चलिरहेछ। आज त अझै विश्वकर्मा दिवस पनि छ, हैन। वर्षको एक दिन ब्रह्माजीको पूजा हुने दिन, हैन। विश्वकर्मा भनेर ब्रह्माजीलाई भनिन्छ नि, विश्व नवनिर्माता, हैन। ब्रह्माको द्वारा शिव बाबाले कसरी नयाँ विश्व निर्माण गर्नुहुन्छ त्यो रहस्य त हामीले बुझिरहेछौँ, हैन। त्यसमा फलामको पूजा हुन्छ नि आज, हैन। अब सबैको घरमा साधनहरू छन्, त्यही भएर सबैले आफ्नो आफ्नो फलामका साधनहरूको पूजा गरिन्छ। त्यसको अर्थ पनि बाबाले बुझाउनु भयो, तिमी आत्मा फलाम जस्तै भएका थियौ, थिएन त? अझै पनि खिया छ, छैन त? खिया छै छैन? छ। अब त्यो फलाम जस्तो भएको आत्मालाई सुन जस्तो बनाउनमा, हैन, ब्रह्माको माध्यमबाट शिव बाबाले कसरी नयाँ संसार बनाउनुहुन्छ त्यो रहस्य भरिएको आजको विशेष दिन हो। सँगै सोह्र रात चलिरहेछ। आज देशमा शोक विदा पनि छ। भर्खरै जो घटना घट्यो त्यसमा शरीर छोडेका सबै ती आत्माहरूलाई हाम्रो कर्तव्य अनुसार हामीले त सबै आत्माहरूलाई शान्तिको प्रकम्पन दिने हो, शरीरमा रहेका भए पनि शरीर छोडेका भए पनि, हैन। आज विशेष ती शरीर छोडेका आत्माहरूलाई पनि हामी ब्राह्मण र बाबुको बच्चाको हैसियतले सबैलाई शान्तिको, सुखको, शक्तिको प्रकम्पन दिनेछौँ।